नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार गठन भएको 4 महिना पुरा भएको छ। यो 4 महिनाको बीचमा प्रधानमन्त्री बालेन्द्र शाहको काम गर्ने तरिकाको विषयलाई लिएर विभिन्न खालका टिका टिप्पणी भइराखेका छन्। खास गरी विपक्षमा रहेका राजनीतिक दलहरूले कतिपय संवेदनशील मुद्दामा पनि प्रधानमन्त्री बालेन्द्र शाहको मौनता कायम रहेको भन्दै प्रश्न उठाइराखेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा यो बीचमा एकपटक सांसदहरूसँग प्रश्नोत्तर कार्यक्रम समेत सहभागी भए, तर जुन कार्यक्रममा प्रधानमन्त्री बालेन्द्र शाह सहभागी भएका थिए त्यो यति धेरै विवादित बन्यो कि स्वयं प्रधानमन्त्रीका तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनालले संसदमा थप स्पष्टीकरण पेश गर्नुपर्ने अवस्थाको सिर्जना भयो। अर्थात् प्रधानमन्त्री बालेन्द्र शाह बोलेका छैनन्, जुन दिन बोलेका छन् त्यो निकै नै विवादित बनेको छ। र पछिल्लो समय सुनसरीमा भएको एउटा घटनामा सरकारको मौनताको विषयलाई लिएर समेत प्रतिपक्षमा रहेका राजनीतिक दल, आम नागरिक लगायतले सरकारमाथि निरन्तर प्रश्न उठाइराखेका छन्। गत आइतबार राति सुनसरीको देवानगञ्जमा हिन्दू र मुस्लिम समुदायका बीचमा भएको झगडा र त्यसपछि प्रहरीले गरेको बल प्रयोगको विषयलाई लिएर अहिले सरकारमाथि निरन्तर प्रश्न उठिराखेको छ। तर सरकारले उठेका प्रश्नको जवाफ दिने त्यस्तो खालको प्रतिक्रिया अझै देखाएको छैन। यद्यपि प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो सामाजिक सञ्जाल मार्फत केही विषय त उल्लेख गरेका छन्, तर मुलुकको एउटा कार्यकारी प्रधानमन्त्रीले त्यति ठुलो संवेदनशील घटनामा मौनता कायम राखेको, मौनता साधेको भन्दै विपक्षमा रहेका राजनीतिक दलहरूले सरकारमाथि प्रश्न उठाइराखेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको जवाफ खोजिराखेका छन्। प्रतिनिधि सभाको बैठक लामो समयका लागि स्थगित अवस्थामा छ। यदि प्रतिनिधि सभाको बैठक कायम हुन्थ्यो भने त्यो बैठकमा सांसदहरूले सरकारमाथि प्रश्न पनि गर्थे। सम्भवतः यदि प्रतिनिधि सभाको बैठक चलिराखेको हुन्थ्यो भने सुनसरी घटना प्रकरणले संसदमा प्रवेश पाउने अवस्था बन्थ्यो र सरकार पनि संसदमा जवाफ दिनुपर्ने उत्तरदायित्वमा तानिने अवस्था थियो। तर प्रतिनिधि सभाको बैठक लामो समयका लागि स्थगित गरिएको छ। खास गरी बिजनेसविहीन प्रतिनिधि सभा भएको भन्दै झन्डै 2 साता बढी समयलाई प्रतिनिधि सभाको बैठक स्थगित गरिएको थियो। संसदलाई बिजनेस दिने काम सरकारको हो। झन्डै 2/3 बहुमत नजिकको सरकार छ, तर सरकारले संसदलाई बिजनेस दिन नसकेको भन्दै सभामुख डोलप्रसाद अर्यालले संसद बैठक नै लामो समय स्थगित गरेका छन्। त्यसपछि सरकारलाई केही हाइसन्चो जस्तो पनि देखिएको छ। न सांसदहरूले उठाएको प्रश्नको जवाफ दिनुपर्ने, न आम नागरिकले सामाजिक सञ्जाल विभिन्न माध्यमबाट सरकारमाथि उठाएको प्रश्नको जवाफ दिन नै सरकार अघि सरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत सुनसरी घटनाको विषयलाई लिएर मुख त खोलेका छन्, तर सरकारको उपस्थिति, सरकारले गरिराखेको काम लगायतका विषयमा विपक्षमा रहेका राजनैतिक दलहरूले प्रश्न भने निरन्तर उठाइ राखेका थिए। तर बुधबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने एकाएक सक्रिय बने। उनले सर्वदलीय बैठकको आह्वान समेत गरे, जुन सर्वदलीय बैठकमा अन्य राजनीतिक दलका शीर्ष नेताहरू समेत सहभागी भएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापा, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका नेताहरू पनि सहभागी भएका छन्। सुनसरीमा जस्तो खालको घटना घटेको छ त्यसमाथि छानबिन गर्न गृह मन्त्रालयले मन्त्रालयका सहसचिवको नेतृत्वमा एउटा समिति त गठन गरेको छ, तर कतिपयले गृहमन्त्री सुदन गुरुङकै राजीनामा माग्न समेत सुरु गरेका छन्। यद्यपि यो विषय सुदन गुरुङले राजीनामा दिनुपर्ने तहको हो वा होइन, त्यो विषय भने अझै पनि प्रश्नयोग्य विषयका रूपमा छ। प्रधानमन्त्री बालेन्द्र शाहले सर्वदलीय बैठक बोलाएर सबै राजनीतिक दलहरूलाई समावेश गरेर सद्भाव कायम राख्नका लागि सबै राजनीतिक दलले आआफ्नो हैसियत अनुसार सुनसरीमा लाग्नुपर्ने, देशव्यापी रूपमा लाग्नुपर्ने भए पनि प्रधानमन्त्री बालेन्द्र शाहले त्यो आवश्यक देखेनन्। बरु राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्री र गृहमन्त्री दुवैजना अनुपस्थित रहे। यसअघि पनि प्रधानमन्त्रीको अभिव्यक्तिको विषयलाई लिएर निरन्तर संसद अवरोध भइराखेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वदलीय बैठकको आह्वान गरेका थिए, जुन सर्वदलीय बैठकमा विपक्षमा रहेका राजनीतिक दलहरूले दोस्रो तहका नेता पठाएका थिए। तर बुधबारको सर्वदलीय बैठकमा भने राजनीतिक दलका प्रमुख नेताहरू, शीर्ष नेताहरू नै सहभागी भएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल सहभागी भएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापा सहभागी भएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहभागी भएका छन्। हरेक राजनीतिक दलले सभापति रवि लामिछानेले बोलाएको बैठकलाई महत्त्व दिएका छन्। अर्थात् जस्तो खालको घटना सुनसरीमा घटेको छ त्यसलाई राजनैतिक दलहरूले संवेदनशीलता देखाएको स्पष्ट भएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल, जसले सरकार यो विषयमा अलि बढी गम्भीर बन्नुपर्ने सुझाव राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दिएका छन्। सभापति रवि लामिछानेकै अग्रसरतामा यो बैठक भएको भए पनि प्रधानमन्त्री र गृहमन्त्रीको उपस्थिति नहुनुलाई भने आलोचनात्मक दृष्टिले हेरिएको छ। त्यही बैठकमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल पुगेका थिए। अध्यक्ष केपी शर्मा ओली पुगेनन्, महासचिव शङ्कर पोखरेल पुगेका थिए। शङ्कर पोखरेल जो एमालेका महासचिव हुन्, उनले सरकार यो प्रकरणमा जिम्मेवार र जवाफदेही बन्नुपर्ने जवाफ सभापति रवि लामिछानेलाई दिएका छन्। शङ्कर पोखरेलले सुनसरीमा जस्तो खालको घटना भएको छ त्यो घटनालाई सद्भाव कायम राख्दै घटनालाई थप फैलिन नदिनका लागि सबै राजनीतिक दल सरकार एक ठाउँमा आउनुपर्ने र यो प्रयास जस्तो खालको प्रयास सभापति रवि लामिछानेले गरे त्यस्तो प्रयास प्रधानमन्त्रीकै स्तरबाट हुनुपर्ने विषयमा समेत नेताहरूले आफ्नो धारणा राखेका छन्।
सामाजिक र साम्प्रदायिक सद्भाव खलबलिने प्रकृतिका जुन घटनाहरू घटेका छन् र एक प्रकारले मानवीय क्षति हुने दुःखद अवस्था पनि उत्पन्न भएको छ। त्यस विषयमा छलफल गर्नका लागि सर्वदलीय बैठक आयोजना गर्नुभएको थियो। हाम्रो पार्टी यस प्रकारको प्रयासलाई अत्यन्त सकारात्मक ठान्दछ। वास्तवमा सर्वदलीय बैठकको आयोजना सरकार स्वयं आफैले गर्नुपर्दथ्यो, प्रधानमन्त्री स्वयं आफैले यसको अग्रसरता लिनुपर्दथ्यो। सरकारका तर्फबाट, प्रधानमन्त्रीका तर्फबाट हुनुपर्ने काम नभएरै होला भन्ने मलाई लाग्दछ। पार्टी सभापति शिवजीले अग्रसरता लिनुभयो, हामी छलफल गऱ्यौँ, चासो राख्यौँ र सर्वदलीय बैठकका माध्यमबाट शान्ति, सद्भाव र सहिष्णुता कायम गर्नका लागि संयुक्त विज्ञप्ति जारी गर्ने काम भएको छ। म हाम्रो पार्टीका तर्फबाट नेपाल सरकारलाई खास गरी दङ्गा र भिड नियन्त्रण गर्ने कुराका सन्दर्भमा सुरक्षा निकाय किन असफल भइरहेको छ भन्ने कुराको गहिरो समीक्षा गरिकन दङ्गा र भिड नियन्त्रण गर्नका लागि नेपालका सुरक्षा निकायको सामर्थ्य वृद्धि गर्ने कुरा चाहिँ आजका लागि मात्रै होइन, भविष्यका लागि पनि धेरै महत्त्वपूर्ण विषय हो भन्ने म ठान्दछु। सुरक्षा निकायको मनोबल गिरेका कारणले यस प्रकारका दुःखद घटनाहरू हुन्छन् कि साधन स्रोतको अभावमा यस प्रकारका घटनाहरू हुन्छन् वा अरू कुनै चिजले प्रभाव पारेको छ भन्ने विषयलाई ध्यानमा राखेर सुरक्षा निकायलाई भिड व्यवस्थापन गर्न सक्ने, दङ्गा व्यवस्थापन गर्न सक्ने, खास गरी मानवीय क्षति नहुने गरी भिड व्यवस्थापन गर्न सक्ने क्षमता निर्माण गर्ने कुरामा ध्यान दिनु जरुरी छ भन्ने मलाई लाग्दछ। अर्को विषय, जुन प्रकारको घटना घटेको छ त्यसमा स्वाभाविक रूपमा कुनै प्रकारको भ्रममा नपरिकन सामाजिक र साम्प्रदायिक सद्भाव कायम गर्ने कुरामा सबै पक्षको सहयोग आवश्यक छ। सबै राजनैतिक दलहरू, सामाजिक सङ्घ संस्थाहरू, धार्मिक व्यक्तित्वहरू सबैले शान्ति कायम गर्ने कुराहरूमा भूमिका खेल्नु पर्दछ भन्ने खालको आग्रह गर्न चाहन्छु र विशेष गरी सुनसरी लगायतका क्षेत्रका जनसमुदायहरूलाई सरकार अभिभावकका रूपमा छ भन्ने कुराको अनुभूति सरकारले प्रदान गर्नुपर्छ। हामी राजनैतिक दलहरू पनि न्याय प्राप्तिको लागि छटपटाइरहेका नागरिकका पक्षमा राजनैतिक दलहरू पनि छन्। नागरिकको सुरक्षाको जिम्मेवारी सबैको साझा जिम्मेवारीको कुरा हो। कसैले पनि आफूलाई असुरक्षित महसुस गर्नु हुँदैन र मुलुकमा शान्ति कायम गर्नका लागि, सद्भाव कायम गर्नका लागि सबैको सकारात्मक योगदानको अपेक्षा गर्दछु।
दर्शकहरू, सुनसरीको देवानगञ्जमा हिन्दू र मुस्लिम समुदायका बीचमा सामान्य विषयलाई लिएर विवाद भएको थियो, जुन विवादपछि प्रहरीले गोली चलाएको थियो। गोली लागेर दुईजना प्रदर्शनकारी नभएर त्यहाँ प्रदर्शनमा आएका एक अर्का समूह विरुद्ध जाई लाग्न आएका व्यक्तिहरू परेको दावी प्रहरीले गरिराखेको छ। गृह प्रशासनले यो विषयमा छानबिन गर्नका लागि आफ्नै मन्त्रालयका सहसचिवको नेतृत्वमा एउटा समिति गठन गरेको छ, जुन समितिलाई 7 दिनको कार्यादेश दिइएको छ। गृह मन्त्रालयले यो बीचमा सुनसरीका प्रमुख जिल्ला अधिकारी, कोशी प्रहरी प्रदेश प्रहरीका प्रमुख डीआईजी सँगै जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरीको सुनसरी हेर्ने प्रमुख लगायतलाई सरुवा गरेको छ। यो सरुवा गर्ने प्रचलन यसअघि पनि कायम थियो। त्यसबाहेक छानबिनका लागि समिति गठन गर्ने प्रचलन नेपालमा यसअघिदेखि नै कायम थियो। नागरिकले यो सरकारबाट खास गरी त्यस्ता खालका घटना भइसके पछाडि सरकार तत्काल सक्रिय हुनुपर्नेमा सक्रिय नभएको त्यस्ता खालका अपेक्षा नागरिकले व्यक्त गरिराखेका छन्। कतिपयले गृहमन्त्री सुदन गुरुङले यो प्रकरणमा जवाफ दिनुपर्ने माग गरिराखेका छन्। हिजो जेनजी आन्दोलन हुँदा त्यसबेलाका प्रधानमन्त्री केपी शर्मा ओली जिम्मेवार हुनुपर्ने, तर अहिले सुनसरीमा जस्तो खालको घटना भयो, प्रहरीको गोली लागेर जुन जुन व्यक्तिहरूको निधन भयो त्यो प्रकरणमा वर्तमान गृहमन्त्री समेत जवाफदेही हुनुपर्ने भन्दै गृहमन्त्री सुदन गुरुङमाथि समेत प्रश्न निरन्तर उठिराखेको छ। सामान्यतः तत्कालै प्रतिक्रिया जनाउने सुदन गुरुङ जो गृहमन्त्री छन्, यस प्रकरणमा उनको मौनता अहिलेसम्म पनि कायम छ। गृह मन्त्रालयले आफ्नो तर्फबाट काम गरिराखेको भनेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सरकारले काम गरिराखेको भनेका छन्। सद्भाव कायम राख्नका लागि सबैलाई उनले अपिल पनि गरेका छन्, तर उनी सार्वजनिक रूपमा अभिव्यक्ति दिएर होइन, आफ्नो सामाजिक सञ्जाल मार्फत उनले फेसबुक मार्फत प्रधानमन्त्री बालेन्द्र शाहले सद्भाव कायम राख्न, समुदाय समुदायका बीचमा सुरु भएको त्यस्तो खालको भिडन्तको अवस्था कम गर्न सबैले पहल गर्नुपर्ने र सरकारले आफ्नो तर्फबाट काम गरिराखेको दावी उनले गरेका छन्। तर विपक्षमा रहेका राजनैतिक दलहरूले सरकार खोजेका छन्, सरकारको भौतिक उपस्थिति खोजेका छन्। प्रधानमन्त्री र गृहमन्त्री यो प्रकरणमा जवाफदेही र जिम्मेवार बन्नुपर्ने तर्क गरिराखेका छन्। उनीहरूले निरन्तर यो विषयमा प्रश्न उठाएका छन्। यदि प्रतिनिधि सभाको बैठक चलिराखेको हुन्थ्यो भने यो विषय स्वाभाविक हिसाबले प्रतिनिधि सभाको एउटा एजेन्डा बन्ने अवस्था थियो। तर अहिले प्रतिनिधि सभाको बैठक छैन। सम्भवतः अब बस्ने प्रतिनिधि सभाको बैठकमा यो विषयले समेत प्रवेश पाउनेछ। विपक्षमा रहेका राजनैतिक दलसँगै सत्तारूढ दल सबै जो संसदमा प्रतिनिधित्व गरिराखेका छन् ती सबै राजनैतिक दलहरूले एउटा संयुक्त वक्तव्य जारी गरेका छन्, जुन वक्तव्यमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, नेपाली काङ्ग्रेसका सभापति गगन थापा, नेकपाका संयोजक पुष्पकमल दाहाल, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल लगायतका नेताहरूले हस्ताक्षर पनि गरेका छन्, जहाँ सामाजिक सद्भाव कायम राख्नका लागि सबैले आफ्नो स्थानबाट भूमिका खेल्न र परिस्थितिलाई थप भड्किन नदिन सबै जिम्मेवार भएर लाग्न आग्रह समेत गरेका छन्। राजनैतिक दलहरू केही संवेदनशील देखिएका छन्, तर सरकारमाथि प्रश्न भने निरन्तर उठि नै राखेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले प्रधानमन्त्री यस्तो अवस्थामा पनि ठालु बनेर बस्न मिल्छ भनेर गम्भीर खालको प्रश्न गरेका छन्। गगन थापाले प्रधानमन्त्री यो प्रकरणलाई खास गरी जस्तो खालको घटना सुनसरीमा भएको छ त्यो प्रकरणमा प्रधानमन्त्रीले सार्वजनिक रूपमा अभिव्यक्ति दिने या त सद्भाव कायम राख्नका लागि सार्वजनिक अपिल जारी गर्नुपर्ने जस्तो खालको माग उनले अघि सारेका छन्। तर प्रधानमन्त्रीको मौनताप्रति भने उनले गहिरो ढङ्गले कटाक्ष गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह किन यो प्रकरणमा बोलिराखेका छैनन्, जबकि यो सुनसरीमा मात्र सीमित देखिएको छैन। यो प्रकरण वीरगञ्ज पुगेको छ। सम्भवतः यदि यो प्रकरण समयमै ठिक ठाउँमा ल्याउन सकिएन भने देशव्यापी बन्ने खतरा अहिले पनि कायमै छ, किनकि यो एउटा र अर्को दुईवटा समूह बीचको विवाद होइन, यो दुईवटा सम्प्रदाय बीचमा देखिएको विवादको विषय देखिएको छ। यो प्रकरण यदि लम्बिँदै गयो भने त्यसले सरकारमाथि थप दबाव बढ्न सक्ने चिन्ता पनि सँगसँगै व्यक्त भइराखेको छ। त्यही हिसाबले होला नेपाली काङ्ग्रेसका सभापति गगन थापाले प्रधानमन्त्री खोजेका छन्, सरकार खोजेका छन्, गृहमन्त्री खोजेका छन् र उनले भनेका छन् यस्तो प्रकरण, यति गम्भीर विषयमा पनि सरकार मौन बस्न उचित छ? गगन थापाले सोधेको प्रश्न आम रूपमा उठिराखेकै छ, तर प्रधानमन्त्री बालेन्द्र शाह बोलेका छैनन्। बरु राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने केही जिम्मेवार देखिन थालेका छन् र उनले आफ्नो जिम्मेवारी महसुस गरेरै हुनुपर्छ सर्वदलीय बैठक बोलाएर शान्ति स्थापना, शान्ति कायम गर्नका लागि, मुलुकमा कायम सद्भाव, एकता कायम राख्नका लागि सबै राजनीतिक दलहरूले आफ्नो स्थानबाट पहल गरून् भन्ने विषय सभापति रवि लामिछानेले अघि सारेका छन्। तर नेपाली काङ्ग्रेसका सभापतिले यो लगायतका अन्य विषय, कैयौँ विषयमा सरकारमाथि प्रश्न उठाएका छन्।
यतिखेर त प्रधानमन्त्रीले तत्कालै सर्वदलीय बैठक बोलाउने हो, प्रधानमन्त्रीले राष्ट्रपतिसँग भेट्ने हो, प्रधानमन्त्रीले प्रदेशको सरकारसँग संवाद गर्ने हो, तल त्यत्रा स्थानीय सरकारहरू छन् उनीहरूसँग संवाद गर्ने हो र तत्कालै आफूले गरेका प्रयासहरूको बारेमा पनि बताउने हो र सँगसँगै सबैको एउटा साझा प्रयासको निम्ति एउटा आधार पनि निर्माण गर्ने हो। हामीले भूकम्पको बेलाको कुराहरूलाई सम्झ्यौँ, यहाँ माथि कोभिडको बेलाको कुराहरू सम्झ्यौँ। त्यो बेलामा पनि दलहरूका बिचमा राजनीतिक तनाव व्यापक थियो, तर पूर्व प्रधानमन्त्रीले बोलाउँदै गर्दाखेरि मैले आफ्नै उदाहरण दिएँ। हामी कोभिडको बेलामा सबै कुरा छोडेर दौडेर सिंहदरबार आएका थियौँ। वा हिजो सुशील कोइराला प्रधानमन्त्री हुँदै गर्दाखेरिको अहिलेको यहाँ माथि आउनुभएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल भूकम्पको बेलामा सबै द्वेषहरू छोडेर दौडेर आउनुभएको थियो। नेपालको राजनीतिक दलहरूको क्यारेक्टर हो र नेपालका सबै प्रधानमन्त्रीले अप्ठ्यारो परेको बेला गर्दै आउनुभएको छ। भोलि हामी संसदमा यो घटनाको छानबिनका निम्ति लड्छौँ। यो कसैलाई दोष दिएर मात्र पाइँदैन। यो राज्यको एक प्रकारको असफलताको निरन्तरता पनि हो। खास गरिकन मधेसमा प्रत्येक पल्ट हामी के देख्छौँ भने कुनै पनि घटना भयो भने बल अतिरिक्त प्रयोग गर्ने जुन स्टेटको मेन्टालिटी छ त्यो यो पटकले पनि त्यसले निरन्तरता पायो। यो किन यस्तो भएको छ, यसको कारण के हो, यो कुनै प्रहरीलाई वा सुरक्षाकर्मीलाई मात्र दोष दिएर हुँदैन। यो स्टेट सञ्चालन गर्ने हिजो दोषी थियो भने आज पनि दोषी छ, तर यो छलफल गर्ने उपयुक्त समयमा गरौँला। हामी यो बेलामा सरकारलाई अप्ठ्यारो पार्न चाहन्नौँ, हामी यो बेलामा सरकारसँग कामै गर्न चाहन्छौँ, किन हाम्रो जिम्मेवारी थियो। तर मैले अहिले माथि भने यस्तो बेलामा पनि प्रधानमन्त्रीले भाउ खाएर बस्ने हो, यस्तो बेलामा पनि प्रधानमन्त्री ठालु भएर बस्ने हो। यो बेलामा रिच आउट गर्नु पर्दैन, यो बेलामा सबैलाई जोड्ने प्रयास गर्नु पर्दैन र सबैको भएर सबैलाई समेटेर लिएर जाने प्रयास गर्नु पर्दैन, गर्नुपर्छ भन्ने हामी ठान्छौँ र प्रधानमन्त्रीले गर्नुहोस् भन्ने हाम्रो चाहना, हाम्रो माग पनि छ। त्यसैका निम्ति हामीले मान्य सभापति मार्फतबाट र मान्य उप प्रधानमन्त्री पनि आउनुभएको थियो र उहाँ मार्फतबाट सरकारलाई हाम्रो कुरा पुर्याइदिनुहोस् पनि भनेका छौँ। यो एउटा पक्ष हो। तर फेरि पनि अन्त्यमा चाहिँ हामीले हाम्रो पार्टीको तर्फबाट यो बेलामा सामाजिक सद्भाव, धार्मिक सहिष्णुताका निम्ति हाम्रो भूमिका हामी निर्वाह गर्छौँ र हामी सबै अरू दलहरूसँग पनि मिलेर गर्छौँ भन्ने कुरा हामीले राखेका छौँ।
सभापतिज्यूबाट के आयो?
बल्ल मैले चाहिँ आज हाम्रो पार्टीको वरिष्ठ नेता गोपाल मान श्रेष्ठको निधन भएको र अहिले 9 बजेबाट उहाँको पार्थिव शरीर पार्टी कार्यालयमा राख्नु र त्योभन्दा पहिला पार्टीको बैठक गर्नुपर्ने भएकोले मैले मेरो कुराहरू राखेर हाम्रो पार्टीको तर्फबाट मान्य भीष्मराज आङदाम्बे हुनुहुन्छ, थप छलफल चलिरहेको छ, भर्खर सुरु भएको, मैले मात्र आफ्नो कुरा राखेर सभापतिले सुरुमा यो यस्तो घटनाहरू हुँदै गर्दाखेरि सबै दलको साझा धारणा बन्नुपर्छ भन्ने सोचका साथमा यो बैठक आह्वान गरिएको र हिजो साँझ मात्र अबेर मात्र खबर भएको, अबेर खबर हुँदै गर्दा पनि दलहरू सबैले यो अहिलेको घटना अवस्था र साझा रूपमा काम गर्नुपर्छ भन्ने महत्त्वलाई बुझेर तपाईँहरू आइदिनु हो भन्ने उहाँको त्यो कुरा र भर्खर सुरु भएको छ, अरू कुरा छलफल हुन्छ।
दर्शकहरू, नेपाली काङ्ग्रेसका सभापति गगन थापाले मात्र होइन, आम रूपमा यो प्रश्न उठिराखेकै छ। मुलुकमा यति ठुलो, यति संवेदनशील विषयमा प्रहरीले गोली चलाएर नागरिकको मृत्यु भएको विषयमा सम्प्रदायका बीचमा झडपको स्थिति देखिएको सँगै स्थानीय प्रशासनले कर्फ्यू लगाएर नेपाली सेना समेत सडकमा निस्किएका बेला समेत अझै पनि सुनसरी तनावग्रस्त रहनु, सुनसरी मात्र होइन, त्यो प्रकरण वीरगञ्जसम्म पुग्नु र देशका अन्य स्थानमा पनि पुग्न सक्ने जोखिम अहिले पनि देखिनु लगायतका विषयलाई सरकारले कुन रूपमा लिएको छ, सरकारले के गरिराखेको छ र सरकारले जस्तो खालको भूमिका देखाउनु पर्ने थियो त्यो देखाउन नसकेको भन्दै आम रूपमा सभापति गगन थापाले जस्तै प्रश्न उठिराखेको छ। तर प्रधानमन्त्री बालेन्द्र शाह बोलेका छैनन्, उनी सामाजिक सञ्जाल मार्फत अभिव्यक्ति दिइराखेका छन्। त्यति मात्र होइन, गृहमन्त्री सुदन गुरुङकै भूमिकालाई लिएर समेत प्रश्न उठ्न थालेको छ। गृहमन्त्री सुदन गुरुङ अलि बढी प्रतिक्रियात्मक देखिने गरेका थिए, तर यो प्रकरणमा उनी पनि प्रतिक्रियात्मक देखिएका छैनन्। गृह मन्त्रालयले एउटा छानबिन समिति बनाएको छ, त्यो छानबिन समितिलाई काम गर्ने जिम्मा तोकिएको छ।
त्यहाँका स्थानीय सुरक्षा निकायका प्रमुखहरूलाई सरुवा गरिएको छ र पनि परिस्थिति अझै नियन्त्रणमा आउन सकेको छैन। आइतबारको तुलनामा बुधबारसम्म आउँदा परिस्थिति केही सहज जस्तो देखिए पनि यो विषय देशव्यापी बन्न सक्ने खतरा अहिले पनि कायमै छ। त्यसैका कारण विपक्षमा रहेका राजनैतिक दलहरू पनि जिम्मेवार रूपमा प्रस्तुत भएको देखिएको छ। उनीहरू सभापति रवि लामिछानेले बोलाएको बैठकमा सहभागी भएका छन्। सरकारले गर्नुपर्ने कामबारे उनीहरूले झकझक्याएका छन् र सरकारको भूमिकाको विषयलाई लिएर असन्तुष्टि पनि व्यक्त गरेका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विपक्षमा रहेका राजनीतिक दल अन्य राजनीतिक दलले जस्तो खालको प्रश्न उठाएका छन्, त्यो विषयमा प्रधानमन्त्री बालेन्द्र शाहलाई कसरी जानकारी गराउँछन्, सरकारको आगामी गतिविधि के हुन्छ, सरकारले के गर्छ भन्ने विषय चासोपूर्वक हेरिएको छ। यो बीचमा सामाजिक सञ्जाल प्रयोगकर्ता कतिपय प्रयोगकर्ताले मुलुकमा जेनजी आन्दोलन हुँदा प्रहरीले गोली चलाएको अवस्थामा तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली जिम्मेवार देख्ने यो सरकारले उस्तै शैलीमा प्रहरीले गोली चलाएर नागरिकको मृत्यु हुँदा समेत गृहमन्त्री र प्रधानमन्त्रीको मौनताको विषयलाई लिएर प्रश्न गरिराखेका छन्। त्यसको जवाफ प्रधानमन्त्री र गृहमन्त्री होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिएका छन्। उनले जेनजी आन्दोलन एउटा परिस्थितिमा भएको र यो गत आइतबारको घटना सुनसरीमा जस्तो खालको भयो त्यो फरक पृष्ठभूमिका कारण भएको र मुलुकको सद्भाव कायम राख्नका लागि सबै राजनैतिक दल, सबै नागरिक, सबै जो सरोकार राख्छ ती व्यक्तिहरू आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने विषयमा उनले आफ्नो धारणा राखेका छन्। यद्यपि सरकारका विषयमा सोधेको प्रश्न भने रवि लामिछानेले त्यति धेरै जवाफ दिएको देखिएको छैन। सुनसरीको देवानगञ्जमा जसरी प्रहरीले गोली चलायो, त्यो गोली चलाएको विषयमा छानबिन गर्नका लागि समिति गठन भएको छ। सम्भवतः त्यो समितिले स्थानीय प्रहरीलाई दोषी ठहर्याउन सक्ने आकलन गरिएको छ। जस्तो खालको घटना भयो त्यो दुःखद खालको घटना भएको बताइएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकमा समेत यो विषयमा सामान्य छलफल भएको बताइएको छ। त्योभन्दा अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यसअघि भएका कतिपय प्रहरीले गोली चलाएका घटना र गत आइतबारको घटना नितान्त फरक रहेको र अहिले धेरै बोल्ने नभएर त्यसलाई समाधान गर्नका लागि सरकार लागि परेको, गृह मन्त्रालय आफ्नो ठाउँबाट लागि परेको, प्रधानमन्त्री बालेन्द्र शाह आफ्नो ठाउँबाट लागि परेको र सरकारले आवश्यक काम गरिराखेको भए पनि एउटा सबैभन्दा ठुलो राजनैतिक दलको सभापति भएको हैसियतले विपक्षमा रहेका अन्य राजनैतिक दलहरूलाई समेत यो प्रकरणमा एउटा राष्ट्रिय धारणा निर्माण गर्नका लागि सर्वदलीय बैठकमा बोलाएको दावी गरेका छन्। र उनले प्रधानमन्त्री गृहमन्त्रीको मौनताबारे सामान्य खालको टिप्पणी गरेका छन् र उनले भनेका छन्, अहिले धेरै बोल्ने समय होइन, यो समस्या समाधान गर्ने समय हो, त्यसमै सरकार लागिराखेको छ, गृहमन्त्री त्यसमै लागिराखेका छन्, प्रधानमन्त्री बालेन्द्र शाह त्यसमै लागिराखेका छन्। र उनले सँगसँगै अर्को विषय पनि भनेका छन्, जेनजी आन्दोलनका बेला गोली चल्नु र गत आइतबार सुनसरीमा गोली चल्नु फरक विषय रहेको उनले दावी समेत गरेका छन्।
आज दलले आयोजना गरेको दलको बैठक, सर्वदलीय बैठक र दलका शीर्ष नेताहरू बस्ने बैठक, अर्थात् दलका नेताहरूले, राजनीतिक दलका नेतृत्वले विद्यमान घटनाका विषयमा उहाँहरूको धारणा, उहाँहरूको अनुभव र उहाँहरूको मार्गनिर्देशन के छ भन्ने कुरामा केन्द्रित रहेको बैठक हुनाले यो बैठकमा दलको शीर्ष नेताहरू नै बस्ने हो। सरकारको प्रतिनिधित्व स्वरूप स्वर्णिम वाग्ले मान्य मन्त्रीज्यूको उपस्थिति भएकै हो। त्यसकारणले यो दलको अवधारणाका लागि र राजनीतिक दलका रूपमा एउटा जिम्मेवार ढङ्गले अगाडि बढ्ने प्रयास स्वरूप बसिएको बैठक हुनाले यो बैठक दलकै नेताहरू बस्ने बैठक हो। सरकारले गर्ने कार्य सरकारले आफ्नो ढङ्गले गरि नै रहेको छ, त्यसबारेमा जानकारी आइ नै रहेको छ। त्यसमा थप जानकारी आइदिए हुन्थ्यो भन्ने कुराहरू अथवा अन्य जे जे प्रश्नहरू छन् त्यसको समाधान गरिहाल्छ। सरकारका प्रवक्ता हुनुहुन्छ वा अब सरकार यो चाहिँ क्याबिनेट मिटिङहरू हुँदैछ गएका छन्, गृह प्रशासन आफ्नो फिल्डमा काम गरि नै रहेको छ। त्यस कारणले यो हामी भइरहेको बिचमा भएको हुनाले अहिले समीक्षा गर्नुपर्ने या अवधारणा बनाउनु पर्ने हामी त्यो बिन्दुमा पुगेको छैनौँ जस्तो मलाई लाग्छ। अर्को कुरा, राजनीतिक रूपमा एउटा जिम्मेवारी पनि हो। विभिन्न परिस्थितिहरू आउँदाखेरि विगतमा पनि राजनीतिक दलहरू जिम्मेवार भएर एक ठाउँमा उभिएर आफ्ना धारणाहरू राख्ने र सरकारलाई आवश्यक परे ध्यानाकर्षण गराउने यो परम्परालाई हामीले निरन्तरता दिनैपर्छ। कुनै पनि परिस्थिति आउँदा विशेष गरेर कुनै पनि साम्प्रदायिक किसिमका गतिविधिहरू एउटा सम्प्रदायले अर्को सम्प्रदायप्रति घृणा द्वेष आक्रमण हुने किसिमका गतिविधिहरू हुँदा सबैलाई घाटा हुन्छ। देश सबैको हो, राजनीतिक रूपमा हामीले लड्ने मैदान फरक छन्, तर यस किसिमका घटनाहरू हुँदाखेरि हामी एकै ठाउँमा उभिनुपर्छ भन्ने कुराको जुन महसुस हामी सबै राजनीतिक दलहरूले गऱ्यौँ, यसको सन्देश पनि यही हो र हामी सबैको तर्फबाट एउटा संयुक्त अपिल पनि चाँडै आउँदैछ। यो अपिलले पनि अझ धेरै कुरा बताउने भएको हुनाले म साथीहरूलाई यसै ढङ्गले बुझ्न अनुरोध गर्छु।
एउटा जिम्मेवारी हुन्छ, अर्को अख्तियारी हुन्छ। तपाईँले जिम्मेवारी बोध गर्नुभयो, त्यो तपाईँको जिम्मेवारी बोध गर्दाखेरि तपाईँलाई त्यो राम्रो गरिन्छ, तर अख्तियारी त प्रधानमन्त्रीसँग हुन्छ। अख्तियारी भएको प्रधानमन्त्री आउनुपर्ने होला। र अर्को तपाईँले सरकारका अर्थमन्त्री आउनुभयो भन्नुभयो, यो त गणितको शिक्षक चाहिँ नेपाली क्लासमा गए जस्तो भयो। नेपाली पढाउने क्लासमा गृहमन्त्री आउनुपर्ने, प्रधानमन्त्री आउनु नपर्ने हो र?
मैले अघि नै भने, यो बैठक राजनैतिक दलहरूका शीर्ष नेताहरूले विद्यमान घटनाक्रमहरूलाई हेर्ने दृष्टिकोण र सरकारलाई ध्यानाकर्षण गराउने कुराहरूको विषयमा केन्द्रित बैठक भएको हुनाले त्यसै ढङ्गले यो बैठक अगाडि बढ्यो।
दर्शकहरू, मुलुकमा जस्तो खालको घटना गत आइतबार घट्यो त्यसले सामाजिक सद्भाव भड्किने त होइन भन्ने आशंका पनि सँगसँगै सुरु भएको छ। झन्डै 2/3 बहुमत नजिकको सरकार अहिले मुलुकमा छ, तर जस्तो खालको घटना सुनसरीमा भयो त्यसले भने सुरक्षा व्यवस्थामाथि प्रश्न उब्जिने क्रम सुरु भएको छ। स्थानीय प्रशासनले कुनै पूजा आजामा डिजे नबजाउन निर्देशन दिएको छ। गत आइतबार हिन्दू समुदायका व्यक्तिहरूले ठुलो आवाजको लाउड स्पिकर मार्फत डिजे बजाएको भन्दै त्यसपछि मुस्लिम समुदायका व्यक्तिहरू जो त्यो डिजे बजाएको विरोधमा थिए उनीहरू र हिन्दू समुदायका बीचमा झडपको स्थिति सिर्जना भएको थियो। त्यसपछि प्रहरी पुगेको थियो, प्रहरीले गोली चलाएको थियो। प्रहरीको गोली लागेर दुईजना स्थानीय नागरिकको निधन समेत भइसकेको छ। कैयौँ व्यक्ति घाइते भएका छन्। त्यति ठुलो घटना हुँदा पनि सरकार बोलेको छैन, अर्थात् सरकारले धेरै कुरा प्रतिक्रिया दिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकार धेरै प्रतिक्रियात्मक नभएको, बरु सरकारले आफ्नो ठाउँबाट काम गरिराखेको दावी गरेका छन्। तर विपक्षमा रहेका राजनीतिक दलले सरकार खोजिराखेका छन्। चाहे त्यो नेपाली काङ्ग्रेसका सभापति गगन थापा किन नहुन्, चाहे त्यो नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल नै किन नहुन्, त्यति मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनसम्मले सरकारको स्पष्ट जवाबको माग गरिराखेका छन्। उनीहरूले सरकार खोजेका छन्, सरकारको उपस्थिति देखिनुपर्ने बताइराखेका छन्। त्यो घटना साम्य पार्नका लागि सबै राजनीतिक दलले आफ्नो ठाउँबाट भूमिका खेल्ने एउटा पाटो छ भने अर्को पाटो सरकार जवाफदेही बनोस्, जिम्मेवार बनोस्, सरकार देखिने गरी काम गरोस्, सबै राजनीतिक दलहरूसँग छलफल गर्ने वातावरणको सिर्जना गरोस् भन्ने विपक्षमा रहेका राजनीतिक दलहरूको चाहना रहेको देखिएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले सार्वजनिक रूपमा भनेका छन्, जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बुधबार बिहान सर्वदलीय बैठकको आयोजना गरे, त्यो बैठक प्रधानमन्त्री बालेन्द्र शाहले आयोजना गर्नुपर्ने बैठक थियो। तर प्रधानमन्त्री अन्य राजनीतिक दलका नेताहरूसँग त्यति धेरै परामर्शमा छैनन्। प्रधानमन्त्री बालेन्द्र शाह नियुक्त भएको 4 महिना भइसक्यो। नेपालको अभ्यास अनुसार हरेक 15 दिनमा एक पटक राष्ट्रपतिसँग प्रधानमन्त्रीको भेटवार्ता हुने प्रचलन थियो, तर यसपटक त्यो प्रचलन प्रधानमन्त्री बालेन्द्र शाहले तोडेका छन्। मुलुकको समग्र अवस्था लगायतका विषयमा राष्ट्र प्रमुखलाई जानकारी दिने प्रचलन नेपालमा राजतन्त्रकै अवस्थामा पनि थियो। त्यसबेलामा तत्कालीन प्रधानमन्त्रीहरूले तत्कालीन राजाकोमा पुगेर सबै ब्रिफिङ गर्ने गर्थे। त्यसपछि मुलुकमा जब गणतन्त्र प्राप्ति भयो त्यसपछि प्रधानमन्त्रीले राष्ट्रपतिलाई त्यसबारेमा जानकारी दिने प्रचलन थियो। यहाँसम्म कि जब मुलुकमा गणतन्त्र घोषणा भयो त्यसपछि भएको निर्वाचनपछि प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल चीन भ्रमणमा जाने क्रममा तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवलाई जानकारी नगराई विदेश जान लागेको थाहा पाएपछि रामवरण यादव आफैले प्रधानमन्त्रीलाई फोन गरेर विदेश जान लागेको विषयमा जानकारी मागेका थिए। त्यसबेलामा पुष्पकमल दाहालले आफूलाई त्यो प्रक्रिया थाहा नभएको र पछि चीनबाट फर्किने बित्तिकै विमानस्थलबाट सिधै राष्ट्रपति कार्यालय गएर चीन भ्रमण लगायतका विषयमा तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवलाई जानकारी गराएका थिए। अहिले प्रधानमन्त्री बालेन्द्र शाह ठिक त्यही शैलीमा देखिएका छन्। यो बीचमा कैयौँ राष्ट्रिय विषयहरूमाथि प्रश्न उठेका छन्, तर प्रधानमन्त्री राष्ट्रपति भेट्न पुगेका छैनन्। नियमित पाक्षिक रूपमा भेटघाट गर्ने, ब्रिफिङ गर्ने प्रचलन यही सरकारले तोडेको छ। सम्भवतः केही दिनमा यो सुरु हुने आकलन पनि गरिएको छ। तर प्रधानमन्त्री र सरकारले त्यो प्रचलन तोडेको भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने बुधबार नै राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका छन्। उनले मुलुकको समग्र सुरक्षा व्यवस्था, सुनसरी घटना, राजनीतिक दलहरूसँग भएको छलफल लगायतका विषयमा राष्ट्रपतिलाई जानकारी गराएको बताइएको छ। तर एउटा पार्टी, सत्तारूढ पार्टीको सभापतिका हैसियतले रवि लामिछानेले जसरी ब्रिफिङ गरे, यो ब्रिफिङ गर्नुपर्ने जिम्मेवारी प्रधानमन्त्री बालेन्द्र शाहको थियो। तर उनी राष्ट्रपति रामचन्द्र पौडेलसँग अहिलेसम्म सार्वजनिक रूपमा भेट्ने बाहेक एक्लै गएर सरकारका तर्फबाट ब्रिफिङ गर्ने काम अहिलेसम्म गरेका छैनन् र त्यो आवश्यक पनि देखेका छैनन्। सम्भवतः त्यही खाडल पूर्णका लागि सभापति रवि लामिछाने आफै राष्ट्रपति कार्यालय पुगेको बुझ्न भने कठिन छैन। मुलुक जस्तो खालको खतरामा प्रवेश गर्दैछ, यसलाई यदि समयमै साम्य नपार्ने हो, सबैले आफ्नो ठाउँबाट भूमिका नखेल्ने हो भने यो प्रकरण झन् धेरै फैलिन सक्ने जोखिम पनि त्यत्तिकै छ। किनकि यसअघि भएका यस्तै खालका साम्प्रदायिक हिंसात्मक घटना देशव्यापी समेत बनेका थिए। ती घटनालाई साम्य पार्नका लागि त्यस बेलाका सरकारहरूलाई हम्मे हम्मेको अवस्था पनि सिर्जना भएको थियो। अहिले झन्डै 2/3 बहुमत नजिकको सरकार छ, त्यो सरकार बलियो सरकार छ, तर जस्तो खालको घटना भयो त्यसमा अन्य राजनीतिक दललाई सँगसँगै लिएर जान वर्तमान सरकार अग्रसर नभएको आरोप भने विपक्षमा रहेका राजनीतिक दलहरूले लगाइ नै राखेका छन्। अवस्था आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।